खाउँ भन्यो, जहिले स्वास्नीले थर्काउँछ, घाँटी घाँटीमा समातेर ब्ल्याङ ब्ल्याङ पछार्छ। स्वास्नी हो कि बाघ हो?
हेर हनुमाने, अब तैँले चिन्ता लिनु पर्दैन के, ल्याङ्ग्री दादा आउनु भएको छ क्या गाउँमा। हाँसो हेर न दादाको, ठ्याक्कै घोडा हाँसो।
अनि ल्याङ्ग्री दादाले नि थोरै लिने हो कि?
कहाँ दादाले लिनुहुन्छ? हामीले मापासे गरेपछि घर जानलाई ड्राइभर चाहिएन।
म अब बाँच्दिनँ।
तेरी कस्तो कातर मान्छे रहेछ भने नि दादा, उसको स्वास्नीलाई अहिले थर्काउनु जानु पर्यो।
साँझ बास बस्या चरीलाई नचलाउँ होला ल, भोलि बिहान गएर हेरौँला ल।
घर आइस भने सिद्ध्याउँछु भनेको छ। म अब कहाँ जाने?
म मरेछु, मेरो घरमा जानु। आज सबैजना मेरो घरमा जानुपर्छ।
धुर्मेसे, मेरो नि स्वास्नी त खाएसी कडा थियो हो, म पनि तेरोमै जान्छु ल।
सबैजना मेरोमा जाने हो क्या आज। साउजी, साउजी, यो सबै हिसाब लेख्नु होला है। दादा साझा यातायात स्टार्ट गरिहाल्नुहोस् त। निरङ्कुश शास्त्री मुर्दाबाद, निरङ्कुश शास्त्री मुर्दाबाद, निरङ्कुश शास्त्री मुर्दाबाद, निरङ्कुश शास्त्री मुर्दाबाद, निरङ्कुश शास्त्री मुर्दाबाद। ए दादा, किन रोकिबक्छ?
अगाडि ल्याङल्याङ देखिनस् ल।
ए सर सलाम है।
मामाहरू अगाडि छन् ल, परिचय गर्दै गर, म पछि आउँछु ल।
आफ्नो मामासँग परिचय भइहाल्छ नि। दादाले परिचय गर्न पठाउनु भएको, सरको परिचय पाउँछ।
ए दादाले परिचय गर्न पठाएको मेरो? ए हजुर हजुर हजुर, नमस्ते नमस्ते, म इन्सपेक्टर अमर थापा। परिचय पाउनुभयो?
अमर।
नमस्कारले कहाँ पुग्छ, सलाम ठोक्नु पर्दैन।
ए अन्धाधुन्दा गोली चलाउने दादा।
ए राति राति रक्सी धोकेर निरङ्कुश स्वास्नी मुर्दाबाद हैन?
होइन,
ठिक गर्नुभयो सर, हान्नै पर्ने मान्छेलाई हान्नुभयो।
अघि अब घर जाने कि मामा घर जाने, के छ विचार?
घर जाने त्यो दादाले जबरजस्ती खुवायो हामीलाई, उहाँ स्वास्नीहरू कुरेर बसिरहेको छ।
स्वास्नी कुरिरहेछ होइन? एकै थप्पडले स्वास्नीको याद आयो। ल खुर्क घर जाने,
भोलि त हुँदै हुँदैन नि।
जाने। त्यही मापसे ग्याङको कि क्या
हो? अब मापसे हो, मापसेले गर्छ। मापसेले के गर्छ त भन्दा एक्सिडेन्ट गर्छ, दुर्घटना गर्छ। दुर्घटनाले के गर्छ त भन्दा अपाङ्ग गर्छ, घाइते गर्छ।
लो भयो, मलाई थाहा भयो तैँले पिएको रहेछस्।
नराम्रो हान्यो नि पुलिसले, छ्याङ्गै पो भयो त। बिचमा दादा चाहिँ किन टाप गर्नु पर्यो?
है त्यस्तो पनि दादा हुन्छ?
अहिले आएर त दादा मलाई ठेलान छोड्यो कि, म छु भनेर पछाडिबाट भाग्ने। घर फोन गर्नु पर्थ्यो, रक्सीले पनि छोड्यो, जाने हो कि के गर्ने हो?
ए पर्दैन, आज मेरो घरमा बस्ने हो, हिँडिहाल आऊ।
सुन्नुहोस् पूरा समाचार। विज्ञहरूको अध्ययनले नेपाल भूकम्पको अत्याधिक जोखिममा रहेको देखाएको छ। 1990 साल माघ 2 गते गए जस्तै क्षमताको भूकम्प फेरि दोहोरिएर गए लाखौं मानिसहरू हताहत हुन सक्ने बताइएको छ। त्यसैले भूकम्पको पूर्व तयारीमा लाग्न विज्ञहरूको सुझाव छ। यसैगरी।
धुर्मु, धुर्मु,
को मरेर चिच्चा कि सुन्तली?
कस्तो अशुभ अशुभ बोले होला। अहिले त कोही मरे छैन, पछि भुइँचालो गयो भने चाहिँ पहिलो नम्बरमा तिमी मर्छौ। रेडियाले भने नेपाल त भूकम्पको एकदमै जोखिममा हरे, लाखौं लाख मान्छेहरू मर्ने सम्भावना हरे के। धुर्मु, हाम्रो यो पुरानो घर पनि भत्काएर भूकम्प आउँदा नि केही नहुने गरी नयाँ बनाउन।
नयाँ घर बनाउनलाई तेरो भुइँचालोले पैसा दिन्छ अरे? घर बनाउन पैसा चाहिएन। हेर सुन्तली, बरु यो घर बनाउनुको सट्टा भुइँचालो आउने दिन तिमी माइत गएर बस न।
भुइँचालोले म आउँदैछु है भनेर सूचना दिन्छ र म माइत गएर बस्नु? कुरो सुन्दा पनि कनपारो तातेर आउँछ भने मलाई।
आफै आगै नबालिकन कनपारो तातिसक्यो। हेर सुन्तली, यो भुइँचालोको काम भने जाने आउने हो, यसको काममा हामीले डिस्टर्ब गरिदिनु हुँदैन। मुख्य कुरा चाहिँ यो भुइँचालोसँग डराउने नै होइन नि सुन्तली। म त 90 सालको 45 सालको भुइँचालो त नडराएको मान्छे, मलाई त एक राति डर लाग्दैन सुन्तली, एक राति।
ए भुइँचालो आयो, भुइँचालो, भुइँचालो आयो, भुइँचालो, भुइँचालो। मैले त्यत्तिकै जिस्केर भुइँचालो आयो भुइँचालो आयो भनेको त्यो धुर्मुसे त डराएर भित्र पस्यो क्या।
कहाँ डराउनु, जब भुइँचालो छ पनि डराउने मान्छे होला त म।
त्यही त, त्यही भएर अहिले भुइँचालो आयो भन्ने बित्तिकै भित्र छिराएको चाहिँ को नि? कुखुरा?
हेरे धुर्मुसे, यो भुइँचालो भन्ने चिजसँग चाहिँ खेलाँची गर्नुहुन्न नि। मैले त पूर्व तयारीको लागि झोलै बोकिसकेँ,
यो झोला बोकेर के सगरमाथाको फेदीमा जाने? के झोला हो नि?
झटपट झोला।
झटपट झोला चटपट राख्ने।
हे तेरिका, त्यस्तो होइन क्या, भूकम्प गइसकेपछि खानेकुरा, पानी, औषधिहरूको अभाव नहोस् भनेर यो झोलामा हाल्ने हो क्या पहिले।
ए पूर्व तयारी झोला।
नानी पाउने छ कहिले कहिले कोक्रो बन्नु अहिले भने यही हो। भुइँचालो जाने कहिले हो कहिले, अहिलेदेखि तयारी गरेर पनि हुन्छ कै?
के भएको यो?
है।
डराउँछु छैन म।
त्यहीमा ठेर है।
ए भैँचालो, भैँचालो आयो, ए दर्शनी भाग छिटो। ए दर्शने, माथिबाट केही टाउकामा झरेर लाग्न सक्छ, छिटो यो खुला चौरमा आइज, भुइँचालो गएको हो क्या?
अब भुइँचालो भुइँचालोले गर्छ, भुइँचालोले के गर्छ त भन्दा मकै झरेर टाउकामा लाग्ने काम गर्छ।
90 सालको भुइँचालो नि यत्रो छैन क्या? अच्छा, 90 सालमा चाहिँ म जन्मेकै थिइनँ कि क्या हो?
ए फतौरी आमै नदौडिनुहोस् भने यस्तो बेला दौडिने हुँदैन, पहिरोमा पर्न सक्छ, रुख ढलेर लुट्न सक्छ। राम राम राम, आमा नकुद्नु भने।
नकुदेर के गर्नु? ठाउँ ठाउँ नाच्नु।
ए आमा ल ल ल आमै।
धन्न आज 6 रेक्टर स्केलको भूकम्प गएर केही जानी फ्याट लाएर 9-10 रेक्टर स्केलको भूकम्प गयो भए तँ पनि चिप्लिन्थिस्। ल अब भूकम्प आइहाल्यो भने कसरी सुरक्षित हुने, कसरी सुरक्षित ठाउँ पहिचान गर्ने भन्ने कसैलाई ज्ञान छैन।
तँलाई जति ज्ञान त कसलाई होला र, त त भूकम्प शास्त्री नै परिस्।
ज्ञान नभए झटपट झोला बोकेर हिँड्थे त।
अनि यो झोलामा 2-4 किलो माछा, 2-4 किलो गङ्गटा, घुँगी, सङ्ख्या किरा पनि हालेर हिँड्या भए भइहाल्थ्यो नि।
भालुलाई पुराण सुनाउन खोजेर कहाँ हुन्छ र अब?
आफ्नै थुतुनो भालु जस्तो छ, भालुलाई पुराण सुनाएर भन्छ।
अब भुइँचालोबाट मर्न लेख्या छ भने त जसरी पनि मरिन्छ नि। है, दारीबाको घरमा को बित्यो हौ? बुढो त शोकमा छ त। के हो दारीबा, धुर्मुसे नै बित्यो कि क्या हो?
थुक्क गइबार मोरा, तेरो बाजे अघि त्यत्रो भुइँचालो गएको थाहा पाइनस् तैँले? कुन दुलुमा लुकेका थिइस्?
आयो गयो के हो त?
तँलाई भुइँचालोले किच्या भए थाहा पाउँथिस् अनि के भएर भन्छस्? म त उहाँ घाँस काट्दै थिएँ र सुरक्षित स्थान भेटेर बचेँ। भुइँचालो फेरि पनि फर्किन सक्छ अरे। त्यही भएर बच्नको लागि यसरी अभ्यास गरिरहेको। हामी घर बाहिर हुँदाखेरि, घरभित्र हुँदाखेरि भुइँचालो गयो भने हाम्रो संवेदनशील अङ्ग के त टाउको, टाउको बचाउनको लागि यस्तो अभ्यास गर्नुपर्ने रहेछ। यो अभ्यासलाई घुँडा टेकी गुडुल्की मारी ओत लागि समात, यसरी गर्नुपर्ने रहेछ। बुझी? लु तँ पनि गर त।
है, उहाँ सेनामा जागिर खाना बोलाउँदा त एक्सर्साइज गर्नुपर्छ भनेर गइएन। जब भूकम्पबाट बच्नलाई यो भ्याकुते एक्सर्साइज कसले गरोस्?
तिमीलाई त आजकै भुइँचालोले लानु पर्ने, किन नलग्या कुन्नी?
के भनिस्? पर्दैन तैँले हम्किनु मलाई। तँलाई म बुढी मान्छे बुहारी भएको जे पाइ त्यही बोल्दो रहेछ ल। अहिले गएको भुइँचालो फर्केर आएर तँलाई चाहिँ ल्याइहालोस्।
ए फतरी आमै, सात पुस्तालाई पुग्ने गरी त्यो नातिलाई नसराप त। त्यो धेरै सराप्ने भएर होला तिम्रो दाँत पनि 7 किलोमिटर बाहिर हुन्छ त्यहाँ। त्यत्तिकै आज भुइँचालोबाट झन्डै प्लित्त भइएको थियो। अब फेरि भुइँचालो जाँदा कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ माछाका नाइकेले सिकाइरहेछ त्यहाँ। म चाहिँ सरसफाइ अगुवा भएको नाताले यो बाँड्दै हिँडिरहेको छु। लु त,
यो मलो किन चाहियो? यो त गोरु ल्याउने हो। यो गोरु ल्याइहाल्छ भइहाल्छ।
यो गोरुले लाउने मुहालो होइन के, मान्छेले लाउने मास्क हो।
मास्क किन लाउनु पर्यो यो तातन छारो?
अब आज पो सानो भुइँचालो गयो, कहीँ पनि कसैलाई केही भएन। भोलि ब्राङ्गसँगले ठुलो भुइँचालो गयो भने जहाँसुकै चराचुरुङ्गी जीवजन्तु मरेर दुर्गन्ध फैलिया हुन सक्छ, त्यतिखेर सरुवा रोग पनि सल्किन सक्छ। त्यसैका लागि यो पूर्व तयारी हो क्या मेरो। लु लगाइहाल त बुढी। ए तँ चाहिँ लगाइहाल्न, तँलाई त स्वाइन फ्लू छ क्यारे।
होइन, यो म बुढी मान्छेलाई त यो ठिकै पनि होला ल। अझ अहिलेका भर्खरका केटीहरूलाई लाली पाउडर लाउने मुखमा यो मास्क लगाएपछि लाली पाउडरको के काम? अझ लाली पाउडर बनाउने फ्याक्ट्रीले हडताल गर्दैन?
12-27 कुरा किन नि, तिमी चाहिँ खुर्का लाउन त्यहाँ। तिमीलाई यो मास्क लाउँदा त राम्रो देखिँदो रहेछ, ऊ छिटिया दाँत पनि सबै छोपिँदो रहेछ। ल यो मेरो तर्फबाट तिमीहरूलाई 10 डल्ला साबुन उपहार। भात खानु अघि र चर्पी गएपछि मजाले साबुन पानीले हात धुने नि त्यहाँ, ततिले नुहाए पनि हुन्छ। शरीरभरि लुतै लुतो छ क्यारे। समाज सेवा गर्दा पनि आनन्द आउँदो रहेछ गाँठे, है त।
सासै फेर्न गाह्रो हुने कस्तो मलो होला यो त छ्याट्ट। ए भइहाल्यो,
के के भयो
हेर्नु त केही भन्नु हुँदैन, त्यसै मुख लाग्छ भने। अझ अहिले धुर्मुसे भात खानुभन्दा अगाडि चाहिँ साबुन पानीले हात धुनु पर्छ है भन्ने हो नि त।
भने?
चिया खानु अगाडि भन्ने छैन क्या अरे? मजाको मिठो चिया खानु मन लागेको छ। ल जा त पसलमा लगेर यो साबुन साटेर यसको सट्टा किनिरहेको छ।
के हो दर्शनी, शरीरभरि भुइँचालो सम्बन्धी पोस्टर टाँसेर हिँडिरहेको छस् त?
हो, अब पोस्टर हो, पोस्टरले गर्छ। पोस्टरले के गर्छ त भन्दा भुइँचालोबाट कसरी बच्ने भनेर सिकाउने काम गर्छ।
बस सिकाउने सिकाउने भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो, तर म आज यो घटना चाहिँ सुनाउनेवाला छैन। ओ कुएका फर्सी, यो हैजालाई भूकम्पको प्रचार गरी गरी हिँड्नुभन्दा खुरुक्क घरतिर जाएर भन्दैन फर्सी।
दर्शनी, तेरो बाउ स्यालले भनेको घर जारे।
हो, अब घर जाने हो, घर जानेले गर्छ, घर जानेले के गर्छ त भन्दा स्याल बुढाको झापट खाने काम गर्छ। त्यसैले दर्शनले के गर्छ त भन्दा घर नजाने काम गर्छ।